वचनबाट एउटा खण्डलाई हेर्दैछौँ, एउटा सिरिजलाई सधैँ जस्तो हामीले हेरिराखेको छौँ। अनि त्यो सिरिजको नाम भनिदिनुहोस् न, के पो थियो? हजुर, तपाईँ फलवन्त हुनुहुन्छ। अनि गलाती 5:22 देखि यता 23 सम्म हेर्दै गर्दा टक्कै 9वटा फल छन्, तर त्योभन्दा अगाडि पनि एक दुईवटा हेरेको छौँ अनि त्यो सिरिजभित्रै हालेको छौँ र अस्ति नै झन्डै झन्डै 10वटा पुग्यौँ जस्तो लागेको छ र आज 11वटा हो। तर वास्तवमा बाइबलमा भएको फल चाहिँ 9वटा मात्रै हो। तर त्यसको अगाडिको केही भागहरूलाई पनि हामीले कसरी फलवन्त हुने थुप्रै कुराहरूलाई हामीले हेरेका छौँ। एउटा बिउको कुरा, सिडको कुरा हामीले हेरेका छौँ। सो अरू गन्थन नगरिकन म फेरि पनि एकचोटि गलाती 5 अध्यायको 22 र 23लाई पढ्छु। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, 23ले भन्छ संयम हुन्। र हामीले प्रेमबाट सुरु गरेको यो खण्डलाई हामीले अस्तिको हप्ता नम्रताको कुरालाई हेऱ्यौँ। हेर्नुभएको छ, नम्रतालाई हेर्नुभएको छ, विश्वस्ततालाई पनि तपाईँले हेर्नुभएको छ। र आज भने हामी संयमको कुरा गर्दैछौँ। किन बाइबलमा संयम चाहिँ लास्टमा राखियो त? किन अन्तमा संयमलाई, सेल्फ कन्ट्रोललाई, आत्मा संयमलाई चाहिँ किन लास्टमा राख्यो भन्दै गर्दा हामीले हेऱ्यौँ हाम्रो जीवनमा प्रेम हुनुपर्छ, यो साह्रै मिठो कुरा हो। अनि हामीले हेऱ्यौँ आनन्द पनि हुनुपर्छ, शान्ति हुनुपर्छ, धैर्य हुनुपर्छ, दया हुनुपर्छ, भलाइ हुनुपर्छ, विश्वस्तता, नम्रता हुनुपर्छ। यो सबै कुरोको लागि हामीले इभन प्रार्थना पनि गऱ्यौँ अनि यो भएको हामीलाई चाहना पनि भयो अनि धेरै कुराहरू भयो। तर भयो पनि होला हाम्रो जीवनमा प्रेमको उत्पन्न फल लाग्यो होला, होइन, आनन्दको फल लाग्यो होला, शान्तिको, धीरजको, दया, भलाइ, विश्वस्तता, नम्रताको फल लागेको छ होला। तर पनि यो सबै कुरा हुँदा हुँदा पनि नि कोही कोही बेला हाम्रो जीवनमा संयम अर्थात् सेल्फ कन्ट्रोल भएन भने, पहिला बाजे बोजूले भन्थ्यो नि, एकै छाक बनाइस है भन्थ्यो, एकै छाक हुँदो रहेछ। प्रेम, आनन्द, शान्ति, धीरज, दया हुँदा हुँदै पनि, नत्र भए चाहिँ पहिला नै संयम भन्ने कुरो राखिदिएको भए हुने थियो, होइन? सेल्फ कन्ट्रोललाई अगाडि नै राखिदिएको भए राम्रो हुने थियो सायद, होइन? तर किन लास्टमा राख्यो भन्दै गर्दा, हेर, प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ सबै हुँदा हुँदा पनि तेरो जीवनमा यो सेल्फ कन्ट्रोल भएन भने, तेरो जीवनमा संयमी भएन भने, खासमा चाहिँ गलातीलाई पावलले भन्नु खोजेको चाहिँ संयमी भएन भने चाहिँ अघि माथि हेरेको 8वटा चाहिँ एकै छाक हुन्छ है भनेको सेल्फ कन्ट्रोल चाहिँ। अनि एउटा व्यक्तिको कुरा मैले वाल्टर मेसन भन्ने एउटा व्यक्तिको विषयमा मैले पढ्दै थिएँ। वाल्टर मेसन भन्ने व्यक्तिले के गरेको रहेछ भन्दै गर्दा एक दिन दामी चक्लेट चाहिँ, मिठो र महँगो चक्लेट चाहिँ उसले लिएर मसिनो नानीहरूलाई संयमको विषयमा जाँच गरेछ। अनि कसो हुँदो रहेछ, यिनीहरूले के गर्दो रहेछ भनेर सबै नानीहरूलाई चाहिँ त्यो दामी मिठाई एक एकवटा दिएर भनेछ, र अहिले म तिमीहरूलाई, यो वाल्टर मेसन भन्ने व्यक्तिले, म तिमीहरूलाई एक एकवटा मिठाई दिँदैछु, म नआइन्जेलसम्म तिमीहरूले राखिराख्नु, खाइ नहाल्नु, तर आएपछि जस जसले खाएको छैन, मैले भनेको कुरा मानेको छ, म उनीहरूलाई यो मिठो मिठाई धेरै धेरै दिन्छु भनेर राखेर यिनीहरूमा कति धेरै आत्मसंयमी छ, कति धेरै सेल्फ कन्ट्रोल छ भनेर जाँच्नको लागि वाल्टर मेसनले नानीहरूलाई एक एकवटा बाँडेर क्यामेरा चारैपट्टि सेट गरिराखेर ऊ निस्केर गएछ। अनि ऊ जाँदा जाँदै उसले हेर्छ, देख्छ, कतिजनाले त ऊ ढोकादेखि बाहिर पुग्दा नपुग्दा नै त्यो मिठाईहरू खोलखाल पारेर खान्छ, कति हेर्दै थुक निल्छ, कतिले त खान्छ मात्र होइन, खोलै चाटिदिन्छ। अनि केही समयपछि ऊ आउँछ, अनि यसो आएर हेर्दै गरेको त कतिजनाले त ऊ जानु साथै खाएको रेकर्ड छ भिडियोमा, उसले देखेको छ प्रत्यक्ष, होइन? कतिजना नानीहरूले चाहिँ, कसै कसैले चाहिँ नखाइकन आत्मा संयमको साथमा कन्ट्रोल गरेर राखिराखेको रहेछ अरे। अनि उसले आफ्नो प्रतिज्ञा पनि पुरा गर्छ, बिचरा मिठाई बाँडिदिन्छ, उसको वचन पुरा गर्छ। तर उसले त्यो नानीहरूलाई अब्जर्भेसन गर्छ, यो धीरज नभए, यो सेल्फ कन्ट्रोल नभएको नानीहरू र सेल्फ कन्ट्रोल भएको नानीहरूमा के फरक देखिन्छ त? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, मोटामोटी 15-20 वर्षसम्म उसले रिसर्च गर्छ, उनीहरूलाई अब्जर्भेसनमा राख्छ, के कसो हुन्छ, के डिफरेन्सेस छ, के भिन्नता छ। तर अन्तमा जो नानीहरूमा सेल्फ कन्ट्रोल हुन्छ, त्यो नानीहरू चाहिँ धेरै ज्ञानी ज्ञानीहरू भएर देशको ठुलो ठुलो मानिसहरू भयो अरे। तर जो नानीहरूमा सेल्फ कन्ट्रोल थिएन, अनि त्यो नानीहरू चाहिँ आधा बिचमा गएर थुक्क थुप्रै पाटोहरूमा, भागहरूमा अधुरो भएको उसले आफ्नो किताबमा लेख्छ। अनि आज मैले तपाईँलाई कुरा किन भन्दैछु भन्दै गर्दा आत्मसंयम भन्ने कुरा यति इम्पोर्टेन्ट रहेछ। अनि बाइबल अनुसार चाहिँ आत्मसंयम भनेको चाहिँ के हो त भन्दै गर्दाखेरि चाहिँ आत्मसंयम भनेको चाहिँ परमेश्वरको आत्माद्वारा नियन्त्रित हुनु भनेको खासमा भन्छ, होइन? परमेश्वरको स्पिरिटद्वारा, होली स्पिरिटद्वारा नियन्त्रित हुनु, जसलाई चाहिँ हामी आत्मसंयमी भन्छौँ। किनभने यो पवित्र आत्माको फलको विषयमा लेखेको विषयमा एउटा भाग पनि हो फलहरू मध्येमा। तर आजको संसार के छ भन्दै गर्दा जे पायो त्यही गरौँ भन्ने एउटा होडबाजीमा छ। आजको संसार यस्तो मस्त र व्यस्त छ, ए दुई दिनको जिन्दगी त हो, जे पायो गरिराखौँ, बोल्ने कुरा बोलिराखौँ, गर्ने कुरा गरिराखौँ, खाने कुरा खाइराखौँ, जे पनि गरौँ। तर नि यो आत्मसंयमी नहुँदै गर्दाखेरि चाहिँ यो चाहिँ शरीरको सिस्टम हो, शरीरको माग हो, जसले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ अनियन्त्रित बनाउन सक्छ। कोही बेला हाम्रो बोल्ने भाषा र पाटोहरूलाई अनियन्त्रित बनाउन सक्छ। कोही कोही बेला तपाईँ र मेरो सोच्ने क्षेत्रमा अनियन्त्रित। अस्ति एकजनाले भन्दै थियो, म त बोल्दा बोल्दा मैले मेरो नियन्त्रणलाई गुमाइ पठाएँ भने, होइन? अब त्यो भनेको चाहिँ मैले सेल्फ कन्ट्रोल गर्न सकिनँ, अनि सेल्फ कन्ट्रोल गर्नु नसक्दै गर्दाखेरि चाहिँ म चाहिँ के के भयो भयो। तपाईँलाई याद छ, धेरैजना मानिसको जीवनमा जब सेल्फ कन्ट्रोल हुँदैन उसको जीवनमा के न के घटना घटेको हुन्छ। अब यो सेल्फ कन्ट्रोल भनेको चाहिँ मैले तपाईँलाई भन्दैछु, वर्ल्डली सिस्टममा होइन, एउटा मानवताको शरीरको फ्लेसको सिस्टममा होइन, तर पवित्र आत्माको सिस्टमभित्र जब उहाँको नियन्त्रणभित्र हामी हिँड्न सुरु गर्छौँ नि, अनि त्यो व्यक्ति चाहिँ पवित्र आत्माको संयमको फलसँग जोडिएको हुँदो रहेछ। अनि यो प्रार्थना मेरो पनि हो र म पनि सिक्दैछु र मेरो प्रार्थना छ, प्रभु मलाई पनि यो कुरामा चाहिँ म कमजोर छु, यो कुरामा चाहिँ मलाई तपाईँको गुहार चाहिएको छ, मलाई मद्दत चाहिएको छ। अनि बाइबलमा धेरै व्यक्तिहरू छ जो व्यक्तिहरूले चाहिँ आफ्नो जीवनमा सेल्फ कन्ट्रोल गुमाउँदै गर्दा जिन्दगीमा थुप्रै हानिलाई भोग्नु पर्यो। इभन मैले तपाईँलाई भन्दै गरेको कुरा, बोल्ने कुरामा पनि हाम्रो सेल्फ कन्ट्रोल भएन भने हामीले जे पायो त्यही धेरै बोलिबस्यौँ भने नि, बाइबलले भन्छ हामीले बोल्दै गर्दाखेरि चाहिँ धेरै गल्ती गरी पठाउँछौँ अरे, होइन? कोही कोही बेला हाम्रो मुखलाई चाहिँ कन्ट्रोल गर्न नसक्दै गर्दा घरमा झगडा हुन सक्छ, एक आपसमा दुश्मनी हुन सक्छ, हाम्रो आत्मिक जीवन बिमार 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 हुँदै जान सक्छ। इभन खानेकुरामा भनौँ न, यो शरीरले त खा भन्छ, कोही कोही बेला हामीलाई अनियन्त्रित हामीलाई खान मन पर्दै गर्दा नि के हुँदो रहेछ भन्दै गर्दा चाहिँ सेल्फ कन्ट्रोल भएन भने चाहिँ तपाईँ र मेरो जीवनमा नि भविष्यमा त्यसको हानि हामीले उठाउनु पर्ने रहेछ। हामीले बुझ्यौँ, हाम्रो जीवनमा जब सेल्फ कन्ट्रोल हुँदैन नि हामी असुरक्षित हुँदो रहेछौँ। म भजन हितोपदेशमा एउटा खण्डलाई 25:28 पदलाई पढ्छु ल। हितोपदेश 25:28 पद सायद है, हितोपदेश 25:28 के भन्छ भन्दै गर्दा नि, पर्खालहरू भत्किएको नगर झैँ आत्मसंयम नभएको मानिस हो। अब यो तपाईँलाई भनेको भन्दिनँ, यो एकचोटि सबैभन्दा अगाडि यो मेरो लागि हो, यो वचन म मेरो लागि बोल्दैछु। म फेरि पनि हितोपदेश 25:28 पढ्दैछु है। पर्खालहरू भत्किएको नगर झैँ आत्मसंयम नभएको मानिस हो अथवा हुन्छ। भनेपछि पर्खाल भत्किएको असुरक्षित मानिस जस्तो चाहिँ त्यो व्यक्ति अरे जसको जीवनमा चाहिँ सेल्फ कन्ट्रोल छैन, आत्मसंयमी छैन। भनेपछि यहाँबाट यसरी बुझ्नुपर्छ, सेल्फ कन्ट्रोल भनेको चाहिँ हाम्रो जीवनको एउटा के भनौँ पर्खाल जस्तो रहेछ, जसले हामीलाई बचाउँदो पनि रहेछ, जसले हामीलाई सुरक्षा दिँदो रहेछ। हेर्नुहोस् है, तर हाम्रो जीवनमा शरीरले, शैतानले, संसारले चाहिँ धेरैचोटि हामीलाई सेल्फ कन्ट्रोल हुन दिँदैन, हामीलाई आफूले आफूलाई आत्मसंयमी हुन दिँदैन। तर यहाँ चाहिँ बाइबलले भन्छ तेरो जीवनमा आत्मसंयमी हुनु खाँचो छ। यदि तेरो जीवनमा आत्मसंयमी छैन भने मर्कुस, तेरो जीवनमा आत्मसंयमी छैन भने तँ यस्तो व्यक्ति हुन्छस् जसको चाहिँ नि पर्खालहरू भत्किएको एउटा सहर जस्तो, पर्खालहरू भत्किएको एउटा घर जस्तो हुन्छ। अनि पर्खाल चाहिँ सुरक्षाको एउटा घेरो हो। अनि जुन पर्खालभित्र चाहिँ अर्थात् जुन सुरक्षाको घेरो छैन नि, त्यो धेरै कुराहरूको डेन्जर जोनमा हुन्छ। ओके, यहाँनिर परमेश्वरको वचनले भन्दै गर्दाखेरि चाहिँ भनेपछि यो जिन्दगीमा हामीले ज्ञानी भएको छौँ होला, ह्यान्डसम ब्युटी छौँ होला, हामी एक्टिभ छौँ होला, हामी सबै कुराले सम्पन्न छौँ होला, तर पनि हाम्रो जीवनमा सेल्फ कन्ट्रोल भएन भने कोही कोही बेला हाम्रो जीवनको ज्ञानीपनले मात्र नठेक्दो रहेछ।
हाम्रो जीवनको सिपालुपनले मात्र नठेक्दो रहेछ, हाम्रो जीवनको सुन्दरताले मात्रै पनि नठेक्दो रहेछ, हाम्रो जीवनको थुप्रै भाग र पाटोहरूले नठेक्दो रहेछ। किनभने त्यो चाहिँ पर्खाल नभएको एउटा सहर जस्तो हुन्छ अरे, पर्खाल नभएको एउटा घर जस्तो हुन्छ अरे। भनेपछि सेल्फ कन्ट्रोल भनेको चाहिँ मैले तपाईँलाई भन्दैछु, पवित्र आत्माद्वारा नियन्त्रित हुनु। सेल्फ कन्ट्रोल भनेको चाहिँ आत्मसंयमी हुनु भनेको चाहिँ एउटा पर्खाल, बलियो पर्खालले घेरिएको सहर जस्तो हुनु हो। अनि सेल्फ कन्ट्रोल, आत्मसंयमी भनेको चाहिँ एउटा बलियो पर्खालले सुरक्षित बनाइराखेको एउटा घर जस्तो हो। अनि यो घरलाई, यो जिन्दगी रूपी घर, सेवकाई रूपी घर, हाम्रो परिवार रूपी थुप्रै पाटोहरूलाई यदि सुरक्षित राख्नु भने हाम्रो जीवनमा चाहिँ सेल्फ कन्ट्रोल यानि कि आत्मसंयमीको ठुलोभन्दा ठुलो जरुरत पर्दो रहेछ। अनि बाइबलले भने अनुसार चाहिँ होइन, अनि जसले चाहिँ हाम्रो जीवनलाई आजको दिन हामीमा सेल्फ कन्ट्रोल छ भने, आजको दिन तपाईँ र ममा चाहिँ त्यो फल छ जो चाहिँ संयमीको फल छ भने नि, आजै त्यसको फल हामीले नदेख्ला, आजै त्यसको प्रतिक्रिया हामीले नपाउला, तर भोलिको दिनमा हामीले त्यसको फल पक्का पनि हामीले अनुभव गर्नेछौँ। आज चाहिँ तपाईँ र मलाई जे पायो त्यही खानु चाहिँ मजा आउँछ, तर त्यसको रिजल्ट चाहिँ भोलि गाह्रो हुन्छ, होइन? भोलि गाह्रो हुन्छ। खानेकुरामा हामीले कन्ट्रोल गऱ्यौँ भने नि हाम्रो भोलिको दिनको रिजल्ट राम्रो हुँदो रहेछ भनेको नि, होइन? शरीरले त जे पायो त्यही खा भन्छ। इभन हेर्ने कुरामा तपाईँ र मैले अहिले कन्ट्रोल गऱ्यौँ भने नि भोलिको भविष्य उज्जवल छ। नत्र भए त हामीलाई हेर्दा त एकछिन मजा आउँछ, तर भोलिको दिन यो हेर्ने कुरालाई नै हामीले के हेर्दैछौँ, होइन? यो हेर्ने कुरालाई अहिले हामीले कन्ट्रोल गरेनौँ भने भोलि यो हेर्ने कुराले अर्को रूप लिन सक्छ, जसले हाम्रो जीवनमा फल फलाउन सक्छ। तर त्यो गलत फल नफलोस् भन्ने खातिर अहिले नै हामीले हाम्रो जीवनमा सेल्फ कन्ट्रोल गऱ्यौँ भने, होइन? सुन्ने कुरामा तपाईँ र मैले नि सही कुरालाई चाहिँ हामीले सुन्ने आदत बनायौँ भने हाम्रो जीवनमा सायदै यो संसारमा गलत कुराहरू धेरै छन्, होइन? तपाईँको जीवनमा गलत कुरा सुन्ने सुनाउने व्यक्तिहरू आउँछन्, मेरो जीवनमा पनि आउँछ। अनि तपाईँ र मैले गलत कुराहरू धेरैचोटि के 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 हुन्छन्, तर त्यो कुराको सहभागिताले तपाईँ र मेरो जीवनमा भोलिको दिन के हुँदो रहेछ भन्दै गर्दा गलत कुराको फल फल्न सक्छ। मलाई थाहा छैन तपाईँको जीवनमा, तपाईँको परिवारमा कति धेरै गलत कुरा बोल्ने मान्छे आउँछ। त्यो एउटा पाटो हो, कसैको आदत हुन्छ गलत कुरा बोलिरहने, दोष कोट्याइरहने, होइन? भुल खोजिबस्ने, अरूको कुरा गरिरहने, यो उसको गर्ने, अरूको दोष खोज्ने, अरूको के भनौँ कुरा काट्ने, अरूको बदनाम गर्ने, अरूको जीवनको, अरूको परिवारको खैरो खन्ने, यो आदत हुन्छ मान्छेको, होइन? तर त्यो कुरामा उसले कन्ट्रोल गरेर, ओहो यो मैले गर्नु हुँदैन, यो त घिनलाग्दो कुरा हो भनेर छोड्यो र कन्ट्रोल गर्यो भने नि उसको भविष्यमा उसले असल कुराको कटनी गर्छ। उसलाई कुरा गर्नु मजा आउँछ, उसलाई विरोध गर्नु मजा आउँछ, उसलाई दोष खोज्नु मजा आउँछ, तर त्यसको परिणाम भोलिको दिनमा उसले भोग्दा साह्रो नमिठो हुन्छ। अनि बाइबलले भन्छ यो सेल्फ कन्ट्रोल चाहिँ खाने क्षेत्रमा मात्रै होइन, हेर्ने क्षेत्रमा मात्रै होइन, इभन त बोल्ने क्षेत्रमा पनि हाम्रो जीवनको सेल्फ कन्ट्रोल भयो भने तपाईँ र मेरो भविष्यमा तपाईँ र मैले साह्रो दामी कटनी गर्छौँ। मलाई चाहिँ यस्तो लाग्छ, सेल्फ कन्ट्रोल हुनु भनेको चाहिँ परमेश्वरलाई पर्खिनु हो जस्तो लाग्छ के। परमेश्वरलाई पर्खिनु हो सेल्फ कन्ट्रोल भनेको चाहिँ। कोही कोही बेला हामीलाई यस्तो हुन्छ, म यसको एक्सन, म यसको प्रतिक्रिया दिउँ कि जस्तो लाग्छ नि, परिवारभित्र त्यस्तो हुन्छ होला तपाईँलाई, होइन? कोही कोही बेला जिन्दगीभित्र तपाईँलाई हुन्छ होला म यसको प्रत्युत्तर म दिउँ जस्तो तपाईँलाई लाग्दो हो, तर पनि तपाईँले होस् प्रभु यसको आन्सर तपाईँले दिनुहुन्छ, यसको प्रत्युत्तर तपाईँले नै दिनुहोस् ल, म कन्ट्रोल गरेँ, मलाई हेल्प गर्नुहोस्, मद्दत गर्नुहोस्। अनि नि तपाईँ र मैले आफूले आफूलाई जब कन्ट्रोल गर्छौँ, प्रभुलाई पर्खेको जस्तै हो यो चाहिँ। नत्र भए शरीरले चाहिँ बजाइहाल, ठट्टाइहाल, दिइहाल नै भन्छ, होइन? शरीरले त अहिले नै गरिहाल भन्छ, अहिले नै, किनभने त्यसले कन्ट्रोल गर्न दिँदैन हामीलाई। अहिले नै आदम र हवालाई अहिले नै फसाइहाल्यो, तैँले अहिले नै खाइहाल, अहिले नै खाइहालिस् भने परमेश्वर जस्तै हुन्छस् भनिदियो, होइन? परमेश्वरको रूपमा बनिएको उनीहरूले त्यो वास्तविकता उनीहरूले बुझेन, त्यो कन्ट्रोल गर्न उनीहरूले सकेन, अनि खाए र उनीहरूको रिजल्ट के भयो? सेल्फ कन्ट्रोल नहुँदै गर्दा नि उनीहरूको रिजल्ट चाहिँ पापको परिणाम भोग्न पर्यो, पापमा उनीहरू फसे। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको, हाम्रो जीवनको सेल्फ कन्ट्रोल नहुँदै गर्दा नि प्रभुलाई पर्खिनु बिर्सिँदो रहेछौँ, हामीले गलत कुराको कटनी गर्दै गरेका हुँदो रहेछौँ। यस कारणले गर्दा पावलले गलातीलाई भन्यो, तिमीहरूको जीवनमा प्रेम छ, तिमीहरू राम्रो बोल्छौ, तिमीहरू दया गर्छौ, तिमीहरू खट्छौ, तिमीहरूले गर्छौ, तर तिमीहरूको जीवनको त्यो भागमा तिमीले कन्ट्रोल गर्यौ भने तिमीहरूले गरेको प्रेमको अर्थ लाग्छ। यदि तिमी त्यो भागमा कन्ट्रोल भयो भने तिमीले गरेको सेवाको अर्थ लाग्छ। यदि तिमीले त्यो भागमा कन्ट्रोल गर्यौ भने, आफूले आफूलाई नियन्त्रण राख्यौ भने तिमी हलुका मान्छे होइन। बाइबलले भनेको चाहिँ त्यही कारणले गर्दा यो सेल्फ कन्ट्रोललाई चाहिँ लास्टमा राखेको रहेछ। मैले प्रभुलाई सोध्दै थिएँ आज बिहान पनि, प्रभु किन चाहिँ यो सेल्फ कन्ट्रोल चाहिँ तपाईँले फर्स्टमा राख्नु भएन? फर्स्टमै राख्नुपर्ने थियो होइन, किन अन्तमा राखियो? किनभने आज हाम्रो सिरिजको अन्तिम दिन हो अनि मैले सेल्फ कन्ट्रोलको विषयमा 2025 को अन्तिम महिनाको अन्तिम हप्तामा मैले सक्नु पर्दैछ। अनि प्रभुले भन्नुभयो, हेर प्रेमको विषयमा भनेछ, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्ता, नम्रता, सबै कुराहरू भएर पनि नि सेल्फ कन्ट्रोल भएन भने गाह्रो हुन्छ। यसै कारणले गर्दा मैले राखेको छु यो अन्तिम भागमा चाहिँ सेल्फ कन्ट्रोल राखेको होला। हाम्रो जीवनमा प्रेमको भाषा होला, प्रेमको बोली होला, तपाईँ र मेरो जीवनमा धीरज होला, दया गर्छौँ होला हामी, हाम्रो जीवनमा धेरै कुराहरू होला, तर पनि नि हाम्रो कुन कुन भाग छ जुन भागमा तपाईँ र मैले सेल्फ कन्ट्रोल गरेन भने भोलिको दिन यसको कटनी हाम्रो छोराछोरीले गर्नेछ, यसको कटनी हामीले हाम्रो जीवनमा गर्नुपर्छ, यसको कटनी हाम्रो जीवनमा साह्रो नमिठो हुन्छ। यस कारणले गर्दा गलातीहरूलाई पावलले बारम्बार भन्यो सेल्फ कन्ट्रोल, सेल्फ कन्ट्रोल। चाहनाको कुरा, गर्ने कुरामा, हेर्ने कुरामा, बोल्ने कुरामा, खाने कुराहरूमा, कुनै पनि कुरामा जब तपाईँ र मैले पर्खन्छौँ नि, आदम र हवाले नि खाने कुरामा परमेश्वरलाई पर्खिएन। परमेश्वरलाई पर्खेको भए, उनीहरूले सेल्फ कन्ट्रोल गरेको भए उनीहरूको जीवनको कटनी चाहिँ महिमा हुने थियो। तर उनीहरूको जीवनमा खानेकुरामा उनीहरूले नपर्खिँदै गर्दा चाहिँ के गरी पठायो भन्दै गर्दा पापको कटनी गरी पठायो। अनि यो चाहिँ सबैभन्दा दुःख लाग्दो कुरा। मैले तपाईँलाई भन्दै थिएँ नि, परमेश्वरलाई पर्खनु। हाम्रो परमेश्वरलाई मैले एक दिन सोधेँ, बाइबलले भन्छ नि हाम्रो परमेश्वर न त उग्नुहुन्छ न त सुत्नुहुन्छ, उहाँ कहिले पनि निदाउनु पनि हुन्न, झुल्नु पनि हुन्न। हाम्रो परमेश्वर 24/7, उहाँ 24 घन्टा हरेक सेकेन्ड उहाँ अलर्ट हुनुहुन्छ। उहाँको फ्रिक्वेन्सी सधैँभरि 24 आवर्स नै खुल्ला छ, होइन? कोही कोही बेला हाम्रो सायद के के होला। अनि मैले भने, प्रभु हामी त गल्छौँ, थाक्छौँ, सुत्नुपर्छ, तपाईँ चाहिँ सुत्नुहुन्न? अनि परमेश्वरले एउटै आन्सर दिनुभयो। अनि परमेश्वर यस कारणले सुत्दैन किनभने उहाँ कहिले पनि थाक्नुहुन्न, उहाँ प्रेम गर्न थाक्नुहुन्न, भलाइ गर्न थाक्नुहुन्न, धीरजको साथमा उहाँ हामीलाई पर्खिनु थाक्नुहुन्न, होइन? उहाँको जीवनमा थुप्रै उहाँ नम्रतामा थाक्नुहुन्न, उहाँ करुणामय हुनुहुन्छ, दयालु हुनुहुन्छ, उहाँ असल कुरा गर्न कहिले पनि थाक्नुहुन्न। अनि प्रभुले भन्नुभयो, ए थाक्नेहरूलाई पो सुत्नु जरुरत छ, थाक्नेहरूलाई पो विश्रामको जरुरत पर्छ। त्यसै कारणले गर्दा यर्मिया 33:3 भन्छ, मलाई पुकार, म तँलाई जवाब दिनेछु, मलाई पुकार अनि म तँलाई जवाब दिनेछु। हेर्नुहोस् है, अनि मलाई पुकार यसो भन्नु भएन, तैँले मलाई बिहान सुत्ने बेलामा पुकार अनि म तँलाई जवाब दिन्छु, तैँले मलाई 12 बजी पुकार अनि म तँलाई जवाब दिन्छु, कहिले पनि भन्नु। उहाँले समय तोक्नु भएन। किन मलाई पुकार म तँलाई जवाब दिन्छु मात्रै भन्नुभयो भन्दै गर्दा नि यो चाहिँ 24 आवर्स नै परमेश्वर चाहिँ हाम्रो लागि एभाइलेबल हुनुहुन्छ। आमेन, एभाइलेबल हुनुहुन्छ। त्यो कारणले गर्दा नि हामी पो हतार गरेको त परमेश्वरलाई पर्खिँदै गर्दा हामीले सेल्फ कन्ट्रोल गर्यौँ भने नि परमेश्वरले गर्नुहुन्छ, किनभने उहाँ कहिले पनि सुत्नुहुन्न, उठ्नुहुन्न। किनभने बाइबलले भन्छ मलाई पुकार म तँलाई जवाब दिन्छु। भन्नु खोजेको चाहिँ म तेरो लागि चाहिँ 24 घन्टा एभाइलेबल छु ल भन्नुभएको रहेछ क्या। अनि उहाँलाई पर्खनु हाम्रो हरेक क्षेत्रमा, हाम्रो कुनै पनि पाटोहरूमा उहाँलाई जब हामीले पर्खिन्छौँ अनि हाम्रो जीवनबाट परमेश्वरले आफ्नो महिमालाई लिनु नै हुनेछ। बाइबल मैले धेरैवटा यहाँनिर एक दिन एउटा प्रभुको सेवाकाई गर्ने छोरीको गवाही मैले सुनिराखेको थिएँ। अनि उहाँको चाहिँ परिवारमा जहिले पनि द्वन्द्व हुन्थेछ अरे, झगडा हुन्थेछ। एक दिन श्रीमानलाई उडाउँदै थिएछ अरे, श्रीमानलाई उडाउँदै थिएछ, डङ डङ टुङ टुङ गर्दै पास्टर बाउ आइपुगेर तलबाट बेल लगाउनु भएछ अरे, टिङलिङ टिङलिङ। यसो माथिबाट हेऱ्यो त पास्टर बाउ छ। अब त्यस्तो झोकको बेला, बुढासँग गाह्रो हुँदै गरेको बेला अनि उसले ढोका त खोल्नु पर्यो। अनि दैलो खोल्दै गर्दा ताला मुनि गएर कुल भएर पास्टर बाउ जय मसीह भनेर हाँस्यो अरे कि जय मसीह। अनि यस्तो भयो अरे कि पास्टर बाउ पनि आएर भित्र पसेर चिया पिएर गफ गरेर सङ्गति गर्दै गर्दा अघिको डाङ डाङ डुङ डुङ चाहिँ अब यस्तो 100को स्पिडमा जाँदै गरेको, चिथार चिथार हुन लागेको। अनि उहाँले भन्नुभयो, मैले यस्तो डरलाग्दो कन्ट्रोल गरी पठाएछु, भरे पास्टर बाबु जाँदै गर्दा त मैले सबै बिर्सेछु, तर एउटा कुरा चाहिँ साह्रो उसलाई हिट गरेँ अरे, अरे मैले यस्तो वेगमा जाँदै गरेको मेरो क्रोधलाई नि मैले कन्ट्रोल गर्न सकेँ, सक्दो रहेछ त भनेर चाहिँ उसले आफूले आफूलाई चाहिँ के गर्नुभयो अरे, एउटा विषय झिक्यो अरे कि अरे हामीले सक्दो रहेछौँ, सेल्फ कन्ट्रोल गर्न हामीले सक्दो रहेछौँ, संयमी हाम्रो जीवनमा हुँदो रहेछ। तर हामीले कोही कोही बेला चाहिँ आफूले आफूलाई कन्ट्रोल नगर्ने इच्छा हुँदै गर्दा, कन्ट्रोल नगर्ने हाम्रो माइन्ड सेट हुँदै गर्दा पो हामी त बहकिएको रहेछ त भनेर उहाँले भन्नुहुन्छ। भनेपछि आज म तपाईँलाई भन्नु खोजेको यो घटना त्यो स्त्रीको मात्रै होइन, यो घटना हाम्रो जीवनको पनि हो। हामीले पनि वास्तवमा कन्ट्रोल गर्यो भने सक्दो रहेछौँ, तर त्यति बेला चाहिँ नि हामी मान्छेको कुरा सुनेर होइन, व्यक्तिको कुरा सुनेर होइन, जब जब यो गाह्रो अवस्था आउँछ नि त्यति बेला परमेश्वरलाई भन्ने, Holy Spirit have a mercy on me, म माथि दया गर्नुहोस् होली स्पिरिट, मलाई अनुग्रह गर्नुहोस् पवित्र आत्मा। अनि त्यो समयमा नि पवित्र आत्माले तपाईँ र मलाई साँच्ची नै कन्ट्रोल गर्ने त्यो अनुग्रह गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ, म त्यति बेला यति गाह्रो भयो, म बेगमा थिएँ, म र मेरो श्रीमानको हात लगालग हुने स्थितिमा थियो, तर जब बेल बज्यो अनि मैले कन्ट्रोल गरेर झरेँ, मैले मेरो पास्टर बाबालाई माथि लगेँ, चिया पिलाएँ, यति मिठो गफ गरेँ, अनि केही समयमा नै मेरो सबै रिसहरू पनि हरायो। अनि मसँग पवित्र आत्मा बोल्नुभयो कि तैँले हेर, यस्तो बेगमा जाँदै गरेको तेरो क्रोधलाई कन्ट्रोल गर्न सक्दो रहेछस् त। अनि यो घटना मलाई लाग्छ त्यो स्त्रीको मात्र होइन, मेरो पनि हो। आज म तपाईँलाई इन्करेज गरौँ, तपाईँ र मेरो जीवनमा नि कतिवटा यस्तो कमजोरीहरू छ जुन कमजोरीले तपाईँ र मलाई बारम्बार लडाउँदैछ, जुन कमजोरीले बारम्बार तपाईँ र मलाई नि गाह्रो बनाउँदैछ, जुन कमजोरीले बारम्बार तपाईँ र मलाई प्रभुदेखि टाढो पार्दैछ, जुन कमजोरीले बारम्बार परिवारमा अशान्ति बनाउँदैछ, जुन कमजोरीले बारम्बार तपाईँ र मेरो आत्मिक जीवनमा दखल पुर्याउँदैछ। आज एउटा निर्णय लिएर भनौँ, प्रभु म त्यो कुरोको लागि कदम चाल्न चाहन्छु। अनि प्रभु मैले मेरो यस्तो डाइलग भने, हाम्रो त ब्लडमै छ भन्ने डाइलग भने, कोही कोही बेला भने यो त मेरो पिता पुर्खाबाट आएको एन्सेस्टर कर्स हो, श्राप हो भनेर मैले मानिलिएँ, तर आज म यसो भनेर मानिलिन्छु, प्रभु तपाईँमा असम्भव केही पनि छैन। अनि तपाईँले मलाई अनुग्रह गर्नुहोस्। जब जब मलाई गाह्रो हुन्छ, जब जब मैले सहन सक्दिनँ, जब जब मलाई हठात केही कुरा गर्न मनपर्छ, पवित्र आत्मा have a mercy on me, म माथि अनुग्रह गर्नुहोस्। पवित्र आत्मा साँच्ची नै जेन्टल हुनुहुन्छ, जसले तपाईँ र मलाई त्यो बेला संयम हुनको लागि मद्दत गर्छ। परिवारभित्रको घटनामा होला, छोराछोरीभित्रको घटनामा होला, मण्डलीभित्रको घटनामा होला, जुन कुरोले तपाईँलाई गाह्रो बनाएको छ, तपाईँलाई जे पायो त्यही हेर्न लगाउँदैछ, जुन परिस्थितिको कारणले गर्दा, जुन विषयले तपाईँले चित्तै बुझेको छैन, त्यो कुरोको लागि तपाईँलाई लाग्दैछ म यो कुराको छलफल गरेरै छाड्छु, म यो कुरो देखाएरै छाड्छु, म यो कुरो नि प्रमाण गरेरै छाड्छु। कोही कोही बेला नि हाम्रो प्रमाणहरू पनि फ्यातुलो हुनसक्छ। कोही कोही बेला तपाईँ र मेरो जीवनको कतिवटा कुराहरू नि कोही कोही बेला नि गाह्रो बनाउँछ। त्यो कुराहरू सही छ भने त ठिकै छ, सही र ईश्वरीय हो भनेदेखिलाई ट्रुथलाई प्रभुले जहिले पनि कदर गर्नुहुन्छ, त्यो कुराको छलफल गर्नुपर्छ। तर नभएको कुराले तपाईँलाई बिमारी बनाएको छ भने यो वचन म तपाईँको लागि बोल्दैछु। जुन कुरोले तपाईँको फाइदा छैन, जुन कुरोले तपाईँलाई गाह्रो बनाइराखेको छ, अनि त्यो कुरोलाई नि परमेश्वरको अगाडि जब तपाईँ र मैले राख्छौँ प्रभु, अनि त्यो सेल्फ कन्ट्रोलले तपाईँ र मेरो जीवनमा साँच्ची नै भोलिको दिनको फल साह्रै मजाको फल फलिन्छ। मलाई हिब्रूको एउटा खण्ड पढ्छु अनि दोस्रो भाग पढेर म अन्त गरेँ ल, प्रभुको वचनलाई म अन्त गर्छु। हिब्रू 12 अध्यायमा नि एसाउको विषयमा सायद लेखेको छ, 16 र 17 हुनसक्छ। ओके, हिब्रू 12 को 16-17 पढ्छु है म ल। कोही पनि दुराचारी वा एसाउ जस्तो अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकारलाई बेचिदियो। 17 भन्छ, तिमीहरूलाई थाहै छ पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ अस्वीकृत भयो, किनकि उसले पश्चाताप गर्ने मौका पाएन, यद्यपि उसले आँसु बगाएर त्यो खोजेको थियो। साह्रै अचम्मको कुरा, हिब्रू 12 को 16 र 17 भन्छ, एसाउ जस्तो नहोस् त्यो मान्छे जसले चाहिँ आफूले आफूलाई यो भन्नु खोजेको छ, सेल्फ कन्ट्रोल गर्न सकेन। उसले त्यो भोकको बेला, उसले त्यो गाह्रो भएको भवन्न छुट्टिँदै गरेको बेला, उसले एक प्याला सुप अगाडि राखिदिँदै गर्दा उसले यस्तो निर्णय गरी पठाए, सेल्फ कन्ट्रोल नहुँदै गर्दा, बरु मलाई आशीर्वाद चाहिएन, मलाई सुप चाहियो भनी पठाए।
यो बेला चाहिँ उसको जीवनमा सेल्फ कन्ट्रोलको जरुरत थियो। यो बेला चाहिँ उसलाई सेल्फ कन्ट्रोल, उसको संयमीको खाँचो थियो। उसले त्यति बेला सहनु पर्ने थियो, परमेश्वरसँग उसले यति बेला सल्लाह लिनु पर्ने थियो, पर्खिनु पर्ने थियो। तर उसलाई उसको भाइले याकुबले बरु मलाई तेरो जेस अधिकार दिस् भने म तँलाई यो कचौराको सुप दिन्छु मात्रै भनेको थियो। अनि उसले मलाई त्यो चाहिएन अधिकार लैजा, बरु मलाई सुप चाहिँ कन्ट्रोल गरेन क्या उसले। अनि बाइबलले भन्छ भोलिको दिनमा, मैले तपाईँलाई भने नि, सेल्फ कन्ट्रोलले चाहिँ नि भविष्यलाई निर्धारण गर्छ। आजको के भनौँ आत्मसंयमीले, आजको दिन तपाईँलाई मैले नि आत्मसंयमीको साथमा खट्दैछौँ भने नि भोलिको दिन त्यसको कटनी तपाईँ मैले गर्छौँ। आजको दिन तपाईँ र मैले सेल्फ कन्ट्रोल गुमाएका छौँ। आजको दिन तपाईँ र मैले नि हामी अनियन्त्रित भएर जे पायो त्यही गर्दैछौँ, जे पायो त्यही खाँदैछौँ, जे पायो त्यही बोल्दैछौँ, जे पायो त्यही सोच्दैछौँ, जे पायो त्यही कुरा हेर्दैछौँ र गर्दैछौँ भने नि यसको रिजल्ट भोलिको दिन गाह्रो हुँदो रहेछ। किनभने यो व्यक्तिले चाहिँ जे पायो त्यही गरी पठायो। अनि बाइबलले भन्छ यो व्यक्ति जस्तो नहोस् मेरो मण्डली चाहिँ भन्छ, मेरो छोराछोरी चाहिँ यो व्यक्ति जस्तो नहोस् जसले चाहिँ आफूले आफूलाई कन्ट्रोल गर्न सकेन, भोकलाई कन्ट्रोल गर्न सकेन, अभिलाषालाई कन्ट्रोल गर्न सकेन, उसको जीवनको कुनै पनि पाटोलाई। कोही कोही बेला तपाईँ र मैले पनि हाम्रो अभिलाषालाई कन्ट्रोल गर्न सक्दैनौँ, कोही कोही बेला तपाईँ र मैले पनि रिसलाई कन्ट्रोल गर्न सक्दैनौँ, कोही कोही बेला तपाईँ र मैले पनि हाम्रो अभिलाषालाई, चाहनालाई, कुनै पनि पाटोलाई कन्ट्रोल गर्न सक्दैनौँ। अनि त्यो अवस्थामा चाहिँ तपाईँ र मेरो जिन्दगीमा गाह्रो कुरालाई हामीले रोक्दै गरेका हुँदो रहेछौँ। ओके, यहाँनिर बाइबलले भन्छ, मैले तपाईँसँग एसाउको कुरा मैले तपाईँसँग भनेँ है त। एसाउले पनि आफ्नो जीवनमा सेल्फ कन्ट्रोल नगर्दै गर्दाखेरि चाहिँ ठुलोभन्दा ठुलो हानि भोगी पठायो। अनि एउटा अर्को व्यक्तिको कुरा पनि म तपाईँलाई गर्न मन पराउँछु। प्रेरित 24 अध्यायबाट फेलिक्स भन्ने एउटा व्यक्ति छ। फेलिक्स भन्ने एउटा व्यक्ति जसको विषयमा तपाईँ र मैले सायदै धेरै अगाडि पनि सुनेको हुनसक्छ। 24 अध्याय, प्रेरित 24 अध्यायको 25 पदलाई म पढ्छु ल। फेलिक्स भनिदिनुहोस् न एकचोटि सबैले। यो फेलिक्स भन्ने एउटा व्यक्ति छ। अनि यो फेलिक्स भन्ने एउटा व्यक्तिले चाहिँ के गर्यो भन्दै गर्दा ऊ चाहिँ एउटा जेलको हाकिम जस्तो मान्छे हो। ऊ चाहिँ जेलको एउटा लिडर जस्तो व्यक्ति हो। उसले चाहेको भए मान्छेलाई स्वतन्त्र दिनु पनि सक्थ्यो, उसले ग्रेस गर्न सक्थ्यो, मान्छेलाई हेल्प गर्न सक्थ्यो। पावलले यो फेलिक्स भन्ने व्यक्तिलाई साह्रो धेरै आशा गरेको थियो प्रिय, साह्रो धेरै यो व्यक्तिमा भरोसा पनि परेको थियो। मलाई छुटाओस् यो व्यक्तिले, मलाई मुक्त गराइदियोस्, उसको हातमा हुँदै गर्दा मौका छ, अवसर छ भनेर यो व्यक्तिलाई आशा गरेको थियो। 24 प्रेरितको 25 पदलाई पढ्छु। पावलले धार्मिकता, नम्बर 2 मा संयम र भावी इन्साफको विषयमा बहस गर्दा फेलिक्स आत्तिए र यसो भने, अहिलेलाई जाऊ, मौका परेको बेलामा म तिमीलाई बोलाउँला। हेर्नुहोस् त, सेल्फ कन्ट्रोल चाहिँ म भविष्यमा गर्छु होइन, अहिलेको विषय हो। सेल्फ कन्ट्रोल चाहिँ भविष्यको विषय होइन, किनभने भविष्य त तपाईँ र मेरो गाह्रो हुनसक्छ। आज चाहिँ हाम्रो जीवनको थुप्रै भागहरूमा सेल्फ कन्ट्रोल लिएनौँ भने भोलिको दिन गाह्रो हुनसक्छ। अनि यो मान्छे फेलिक्सलाई चाहिँ भन्छ धार्मिकताको विषयमा, परमेश्वरको धार्मिकता चाहिँ के हो, त्यो वास्तविक रियालिटी के हो, परमेश्वरको संयम भन्ने कुरा के हो, थुप्रै कुराको विषयमा चाहिँ जब बताउँदै थियो, सही इन्साफको विषयमा बताउँदै थियो, फेलिक्स अत्तालियो अरे। अनि यसो पो भने अरे, ल धार्मिकताको विषयमा, सही इन्साफको विषयमा सुनेपछि चाहिँ ल म कदम चाल्छु भन्नुपर्ने, तर पावललाई त यसो पो भनी पठायो अरे, अहिलेलाई यसै हुन देऊ, तिमी जाओ पछि भनेको छ। म फेरि यो भागलाई पढ्छु। पावलले धार्मिकता, स्वयं, भावी इन्साफको विषयमा बहस गर्दा फेलिक्स आत्तिए र यसो भने, अहिलेलाई जाऊ, मौका परेको बेलामा म तिमीलाई बोलाउला। हेर्नुहोस् है, तर वास्तवमा चाहिँ पावलबाट यो व्यक्तिले केही कुराको अपेक्षा पनि गरेको थियो, केही कुराको लागि उसले आशा रुपियाँ पैसाको गरेको थियो कि सायदै घुसपेटको गरेको थियो कि, तर नि यस्तो दिन आयो अनि जुन दिनले चाहिँ यति धेरै पावल र फेलिक्सलाई अलग बनाइ पठायो, यिनीहरूको भेट भएन प्रिय। 27ले भन्छ, तर 2 वर्षपछि जब फेलिक्सको बदलीमा पोर्कियस फेस्टस आए, तब फेलिक्सले यहुदीहरूलाई खुसी राख्नको निम्ति पावललाई झ्यालखानमै राखेर गए। बिचरा पावलले यदि फेलिक्सले चाहेको भए नि पावललाई त्यो जेलबाट निकाल्न सक्ने थियो, तर 2 वर्षसम्म उसले धैर्य धर्यो, 2 वर्षसम्म उसले कन्ट्रोल गरेर बाटो हेरेर पर्ख्यो। फेलिक्सले त्यसो गरेन, तर उसको बदलामा त दुईजना मान्छे सरुवा भएर आयो। अनि फेलिक्स त्यहाँबाट सरुवा भएर गयो, पावल चाहिँ त्यही जेलभित्र नै रह्यो। अनि त्यो पछि फेलिक्सको विषयमा कुनै पनि यस्तो कुरा लेखेको छैन जसले असल काम गर्यो भन्ने लेखेको छैन। सायदै फेलिक्सको अन्त भयो, सायदै फेलिक्सको जीवनको पतन भयो, फेलिक्सको जीवनको नि त्यो न्यायबाट यो मान्छे उम्किएन, किनभने इन्साफको विषयमा भनिदिएको थियो, धार्मिकताको विषयमा भनिदिएको थियो। फेलिक्सको भविष्य गाह्रो भयो भोलिको दिनमा गएर। तर पावललाई त फेलिक्सले पनि निकालेन, स्वर्गीयले चाहिँ उसलाई त्यो जेलबाट निकाली छाड्यो। अनि परमेश्वरले पावलको जीवनमा चाहिँ त्यो संयमीलाई, सेल्फ कन्ट्रोललाई उसले देख्यो। उसले घुसपेट गरेर निस्किने कोसिस गरेन, उसले सेल्फ कन्ट्रोल गरेर बस्यो। परमेश्वरले मलाई निकाल्नु नै हुन्छ। ओके, परमेश्वरको वचनलाई अन्त गर्दै गर्दा म तपाईँलाई के इन्करेज गर्न चाहन्छु भन्दै गर्दा नि, कोही कोही बेला यो मौकाहरू आउँदैन रहेछ, कन्ट्रोल गर्ने मौकाहरू, यो कोही कोही बेला तपाईँ र मेरो जीवनको सुध्रने मौकाहरू, कोही कोही बेला हाम्रो आचरण व्यवहारलाई सुधार्ने अवसरहरू कोही कोही बेला नआउँदो रहेछ। किनभने संसार आज त्यस्तै छ जसले तपाईँ र मलाई त्यही गतिमा बढाइरहन्छ। तर आत्मिक छोराछोरी, प्रभुलाई माया गर्ने छोराछोरी, आत्माको के भनौँ, आत्माको हुर्काइमा हुर्केको छोराछोरी, साँच्चीकै क्रिस्चियन व्यक्ति, यो कुराबाट ऊ जहिले पनि हिँड्दै गर्दा, जिउँदै गर्दा उसको जीवनमा सेल्फ कन्ट्रोललाई उसले कहिले पनि गुमाएको हुँदैन रहेछ प्रिय। अनि त्यो व्यक्ति जसलाई परमेश्वरले एक दिन आज छैन तर भोलिको दिन प्रभुले खडा गर्नुहुन्छ। आजको दिन ऊ रित्तो होला तर भोलिको दिन परमेश्वरले उसलाई भर्नुहुन्छ। तपाईँले उत्पत्ति 39मा 39 अध्यायतिर गएर हेर्नुभयो भने, 7 पदतिर 10 पदतिर गएर हेर्नुभयो भने नि एउटा व्यक्तिले साह्रो मजाले सेल्फ कन्ट्रोल गरेको छ। त्यो व्यक्तिको नाम योसेफ हो। योसेफलाई परमेश्वरको निगाह थियो, योसेफसँग परमेश्वर हुनुहुन्थ्यो भनेर लेखेको छ। योसेफले यति धेरै, हामीले तपाईँ फलवन्त हुनुहुन्छ भन्ने टपिकलाई, सिरिजलाई सुरु गर्दै गर्दा योसेफलाई छुएका थियौँ। आज म योसेफको अन्तिम भागलाई छोएर अन्त गरेर राखेको छु। योसेफको जीवनमा पनि नि यति धेरै आफ्नो दाजुभाइहरूले उसलाई खाल्टोमा हाल्यो, होइन? उसले नि त्यो समय थियो जहाँनिर चाहिँ योसेफको जीवनमा चाहिँ बेचिदियो, योसेफलाई नाङ्गो झार बनाइदियो, योसेफको जीवनमा दोष आयो, आरोप आयो, एक्लै बनायो। उसले नि त्यो स्थितिमा बचाएको मान्छेहरूले पनि उसलाई गुण गरेन। उसलाई बचाएर त्यो सपनाको अर्थ खोलिदिने मान्छेले पनि 2 वर्ष भोलि पठायो। उसले परमेश्वरलाई नै आफूले आफूलाई कन्ट्रोल गरेर पर्ख्यो। मैले तपाईँलाई उत्पत्ति 39को 7देखि 10 पदसम्मको कुरा किन भन्दैछु भन्दै गर्दा, पोतिफरको घरमा पुग्दै गर्दाखेरि नि यति धेरै पोतिफरको स्वास्नीले चाहिँ योसेफलाई चाहिँ दिनौँ दिन गलत सम्बन्धको लागि चाहिँ सल्लाह दिन्थ्यो, गलत सम्बन्धको लागि अवसर दिन्थ्यो। तर पोतिफरको घरमा उसको मालिक नहुँदै गर्दा पनि योसेफले आफूले आफूलाई कन्ट्रोल गर्यो, आफूले आफूलाई परमेश्वरको बक्समा राख्यो, नियन्त्रणमा राख्यो। यद्यपि उसलाई जेलभित्र हालिदियो, यद्यपि उसको जीवनमा एक्लै बनाइदियो, तर उसले त्यो दिन पोतिफरको घरमा सेल्फ कन्ट्रोल गरेको कारणले गर्दा, होइन, पोतिफरको घरमा आत्मसंयमीको कारणले उसले काम गर्न दिएको कारणले गर्दा एक दिन उसको भविष्य के भयो भन्दै गर्दा परमेश्वरले उसलाई प्रधानमन्त्री बनाउनु भयो। त्यो दिन उसले सेल्फ कन्ट्रोल गरेको कारणले गर्दा भविष्यको दिनमा उसलाई परमेश्वरले त्यो महलमा पुर्याउनु भयो। यही हो प्रिय सेल्फ कन्ट्रोलको वास्तविक फल, यही हो यसको रिजल्ट। आजको दिन तपाईँ र म त्यो बाटो भएर 2025सम्म हामी गयौँ। सायदै 2025सम्म धेरै कुराको हाम्रो जीवनमा उतार चढाव भयो होला। 2025को अन्तिम हप्तामा तपाईँ र म जिउँदै गर्दा पनि सायदै गाह्रो भएको होला, धेरै कुरोले तपाईँ र मलाई अनियन्त्रित बनायो होला। सायदै त्यो कुरोको कारणले गर्दा मान्छेले कोही कोही बेला तपाईँको आक्रोशलाई देख्दै गर्दा मान्छेले खुसी भएर तपाईँलाई सर्कायो होला, सायदै मलाई बढी बढाइ गर्यो होला, सायदै तपाईँको जीवनमा कुनै कुराको केही भयो होला, हुनसक्छ त्यो कुरोले तपाईँलाई मलाई अझै अनियन्त्रितपनामा बढाएर लगेको छ भने प्रभुलाई भनौँ, प्रभु यो मेरो आवेशपनलाई म यति बेला तपाईँको हाजुरीमा राख्दैछु, म रोकिनँ, म थामिनँ, म एकदमै मेरो जीवनको आदतहरूमा म अघि बढेँ। कुन कुन आदत छ जुन कुरो चाहिँ तपाईँलाई मैले कन्ट्रोल गर्नुपर्छ हाम्रो जीवनमा, प्रभुको अगाडि हामी राखौँ, सहन पर्छ, प्रभुको अगाडि राख्नुपर्छ। दुई शब्दमा म प्रार्थना गर्छु, अन्त गरेको छु प्रभुको वचन। रे बाखन्त लाबाहासे। धेरैचोटि प्रभु हाम्रो जीवनमा त्यो सेल्फ कन्ट्रोल नहुँदै गर्दा हाम्रो जीवनमा गाह्रो भएको छ, हामी तपाईँको अगाडि राख्दैछौँ। हामी एक एकलाई तपाईँ प्रभुको नियन्त्रणमा हामी राख्छौँ। हामीले बुझेको छौँ, सेल्फ कन्ट्रोल भनेको चाहिँ शरीरको वशमा होइन, तपाईँको आत्माको वशमा आउनु हो। तपाईँलाई पर्खनु हो, तपाईँको आवाजलाई सुन्नु हो, भविष्यलाई निर्धारण गर्नु हो। प्रभु, यति बेला हाम्रो जीवनमा तपाईँ बाटोको ठुलो निगाहलाई हामी बोल्छौँ। हामी कुन कुराको सामना गरिराखेका छौँ, तपाईँको शरणमा हामी जिम्मा दिएका छौँ। कुन कुराले हामीलाई गाह्रो र थकित बनाएको छ, तपाईँको हाजुरीमा जिम्मा दिन्छौँ। किनभने 2025 साल, 26 साल लाग्दैछ, त्यो वर्षहरूको लागि हामी तयारी हुन चाहन्छौँ पिता। सबै आदर, सबै महिमा तपाईँलाई येशू ख्रीष्टको नाउँमा, आमेन।